शरण दाई, प्रकृति दाई दुईजनालाई धन्यवाद छ। आजको कार्यक्रम हामीले छोटकरीमा प्रार्थना, त्यसपछि भर्खरै ध्यान बस्यौँ। अब हामी एकछिन भए पनि भगवान बुद्धको ज्ञानको चर्चा गर्दैछौँ। एकजना रमन महर्षि भन्ने जो चाहिँ सन्त हुनुहुन्थ्यो, उहाँको एउटा घटना मैले सुनेको थिएँ। उहाँसँग एउटा गाई थियो र गाई पालेर राखेको, तर उहाँले धर्मदेशना गर्ने बेलामा जहिले पनि त्यो गाई हेर्न आउँथ्यो, सुन्न आउँथ्यो। अब सुन्ने नसुन्ने भन्दा नि धर्मदेशना भइरहेको ठाउँमा आएर बस्थ्यो रे। अनि कुनै पनि दिन त्यस्तो थिएन रे जुन दिन चाहिँ त्यो गाईले आएर धर्मदेशना भएको ठाउँमा नआएको होस्। अनि सबैलाई अचम्म लाग्थ्यो कि यो गाई पनि बुझ्ने हो कि नबुझ्ने थाहा छैन, सधैँ धर्मदेशना भएको ठाउँमा आउँछ। तर एक दिन त्यो गाई आएन रे। अनि नआउँदाखेरि रमन महर्षि स्वयं आफै जानुभयो अरे त्यो गाई जहाँ बस्छ त्यहाँ गएर हेर्न जाँदाखेरि गाई मर्न लागिरहेको रहेछ। अनि त्यो गाईलाई चाहिँ रमन महर्षिले टाउकोमा छोइदियो रे। अनि गाईको आँखाबाट पनि आँसु आयो अरे, गाई मऱ्यो अरे। त्यसपछि शिष्यहरूले रमन महर्षिलाई सोध्नुभएछ, यो गाई सधैँ धर्मदेशना सुन्ने ठाउँमा आउँथ्यो, धर्मदेशना हुने ठाउँमा आउँथ्यो, हामीले हेर्थ्यौँ, आज आएन, स्वयं तपाईँ नै यो गाई भएको ठाउँमा आउनुभयो, गाईलाई छुनुभयो, मृत्यु भयो, यो के हो भन्दाखेरि यो गाई चाहिँ अब फेरि जन्मिनेवाला छैन, यो गाईको यो लास्ट जन्म हो अरे क्या। गाईले पनि धर्मदेशना बुझेको हुनुपर्छ कि रमन महर्षि भनेको चाहिँ सन्त, अब उहाँ चाहिँ मुक्त पुरुष हुनुहुन्थ्यो। उहाँको कुरा सुन्दा सुन्दा नबुझेको पनि त्यहाँ उपस्थित हुँदा हुँदा त्यो श्रद्धा भावले सायद त्यो गाईमा पनि त्यस्तो भएछ। अनि त्यो गाईलाई चाहिँ अन्तिम अवस्थामा स्वयं रमन महर्षिले गएर, अब किनभने त्यो महर्षि सन्तहरूमा चाहिँ के हुन्छ भने कुनै प्राणी पनि कस्तो छ भनेर पनि हेर्न सक्ने क्षमता हुन्छ। यो कुकुर यहाँ आएर सुनिरहेको छ कि आज त्यसैले कुरा गरेको, हामीसँग कुकुर आएर बसिरहेको छ, उसले हेरिरहेछ, मलाई पनि हेरिरहेछ, तपाईँहरूले पनि हेरिरहेछ। तर कुकुरले पनि सायद बिहार वरिपरि बस्न पाउनु होइन, त्यो तरङ्गमा त तरङ्ग हुन पाए नि। तपाईँ हामी ध्यान बसिरहेछौँ, यो ध्यानमा हामी सबैको कल्याणको भावना गरिरहेछौँ, त्यो भावनाको तरङ्ग यहाँ तरङ्गित भइराख्दाखेरि सायद कुकुरले पनि त्यो महसुस गर्दो हो, कुकुरलाई पनि त्यसले फाइदा गर्दो हो भन्ने मलाई लाग्छ। त्यस्तै एउटा घटना नरेश गुरुले सुनाउनु भएको थियो होइन, स्वयम्भूमा एउटा कालो कुकुर जहिले पनि 3 चक्कर घुम्न आउँथ्यो। अनि एक दिन होइन, दुई दिन होइन, मानिसहरू आएर अब स्वयम्भूमा घुम्न आउने भनेको त हेरिराखेकै हो। फेरि त्यो कुकुर आएर एक चक्कर मात्र होइन, 3 चक्कर घुम्थ्यो अनि जान्थ्यो। अनि दिनदिनै त्यस्तो भएपछि यो पक्कै पनि कुकुर यत्तिकै घुमिरहेको छैन, यो कुकुरमा पनि सेन्सेसन छ, उसले केही न केही बुझेकै हुनुपर्छ, उसमा संस्कार हुनैपर्छ भनेर लामा गुरु एकजनालाई चाहिँ भन्नुभएछ त्यो जानकारी। अनि त्यो कुकुर के हो गुरु एकचोटि हेरिदिनु पर्यो भनेपछि अनि त्यो लामा गुरुले चाहिँ ध्यान बसेर हेर्नुभयो र हेरिसकेपछि उहाँले थाहा पाउनुभयो र भन्नुभयो, यो जुन कुकुर हो पहिलाको लाइफमा चाहिँ एकजना धनी व्यक्ति नै थियो जो चाहिँ स्वयम्भूमा घुम्न आउँथ्यो। मानिस हुँदाखेरि ऊ स्वयम्भूमा घुम्न आउँथ्यो, उसमा श्रद्धा थियो, पुण्यवान पनि थियो। तर उसले गरेका केही केही नकारात्मक कर्महरू, पाप कर्मको कारणले ऊ चाहिँ अहिले कुकुर भएर जन्मिनु परेको छ। तर पनि उसको पूर्वजन्मको संस्कार, स्वयम्भू घुम्ने संस्कार, ऊ स्वयम्भू वरिपरि नै जन्मिएको छ र स्वयम्भू घुम्ने उसको जुन पूर्वजन्मको संस्कार छ त्यो अहिले पनि उसले पालन गरिरहेछ भनेर भन्नुभयो अरे। त्यसपछि त्यो कुकुरको उद्धारको निमित्त पनि पूजा प्रार्थनाहरू गरिए भन्ने कुरा सुनिन्छ। त्यसैले यो केही केही जनावरहरू, केही केही अझ चाहिँ बोट बिरुवाहरूसँग पनि मानिसहरूको सम्बन्ध भएको कुराहरू तपाईँहरूले चाहिँ पढ्नुभएको होला, सुन्नुभएको होला। त्यो यस्तो किसिमको एउटा इन्क्लाइनेसन हुँदो रहेछ क्या। त हामी चाहिँ कामना गर्छौँ, भर्खरै हामीले कामना गऱ्यौँ कि मानिसहरू मात्र होइन, सबै खटगटीका प्राणीहरू नै बुद्ध होस् भन्ने हाम्रो कामना हो क्या। किनभने बुद्ध भइसकेपछि हुनुपर्ने अरू केही पनि छैन। अब हाम्रो एउटा कामनाले सायद अब होला र भन्ने पनि शङ्का त होला, तर हामीले आफ्नो काम गऱ्यौँ, आफ्नो कर्तव्य हामीले निर्वाह गर्ने हो। संसारलाई परिवर्तन गर्न सकिन्न, परिवर्तन आफू हुने हो। तर कम्तीमा हामीले कामना गऱ्यौँ नि, महावीर जस्तो जो सन्त मुनि हुनुहुन्थ्यो उहाँले के भन्नुभएको थियो अरे भन्दाखेरि, सोच्यो कि आधा भयो भन्नु रहेछ कि। हामी विचार गऱ्यौँ भने आधा भयो, हामी यो हुन्छौँ। जस्तै हामी भन्छौँ नि बुद्धो भवेम जगतो हिताय, सधैँ हामी पाठ गर्छौँ रत्नत्रयम मेषन, बुद्ध भएर जगत हित गर्न सकौँ। बुद्ध कहिले होला, लाग्ला जन्म जन्म, कति जन्म लाग्ला, तर हामीले कामना त गऱ्यौँ कि म बुद्ध हुन सकौँ र जगतको हित गर्न सकौँ। अहिले तुरन्तै नभए पनि सोच्दै सोच्दैन भने त हुने सम्भावना त जिरै भयो। सोचिसकेपछि आधा भयो भन्ने किसिमको कन्सेप्ट उहाँले चाहिँ राख्नुभयो। र चाइनिज जुन कन्फ्युसियसले पनि के भन्नु, हजारौँ मिलको यात्रा, माइल्सको यात्रा चाहिँ एक पाइलाबाट सुरु हुन्छ हैन। हजारौँ चाहिँ माइल्स टाढा पुग्नलाई पनि आज एक दुई पाइला चाल्यो भने हामी अलिकति नजिक पुगिसक्यौँ नि, एक दुई पाइला त हामीलाई कम भयो नि। त्यसैले गर्दाखेरि हामीले सारा चाहिँ प्राणीहरूलाई, देवलोकमा भएका देवी देवताहरूलाई पनि हामी कामना गर्छौँ। मानिसहरू त भइहाल्यो, सारा चाहिँ पृथ्वीवासी, पृथ्वीवासी मात्र होइन, खटगटी संसार होइन। आजभोलि अबको 15 वर्षपछि हुने एउटा चाहिँ यो ग्रहको एउटै लाइनमा जस्तो अहिले भइरहेछ क्या। हिजो बेलुकी मैले पनि एकचोटि हेरेको थिएँ, सर एक राउन्ड घुमेर हेर्दाखेरि हो रहेछ, एउटै परिधिमा सूर्य पनि देख्ने होइन, चन्द्रमा पनि देख्ने, त्यसपछि तपाईँको बृहस्पति, मङ्गल, शुक्र, यिनीहरू सबै अहिले चाहिँ एउटै लाइनमा जस्तो एलाइन भएर बसेको छ। हिजो बेलुकी हेर्दाखेरि अब सूर्य अहिले पनि हेर्न सकिन्छ, त्यो सूर्य चाहिँ हिजो बेलुकी हेर्दाखेरि हाम्रो मुनि थियो, किनभने त्यो अमेरिकातिर छ होला सूर्य।
कति बजी कति बजी रहेछ?
अनि त्यो बेला चाहिँ त्यहाँ नजिक नजिक अन्य ग्रहहरू एउटै लाइनमा एक चक्कर घुम्दाखेरि चाहिँ लगभग 8-9 वटा चाहिँ ग्रहहरू चाहिँ मैले ठ्याक्कै हेरेँ, त्यो एपबाटै हेरेको, किनभने बादल त हिजो थियो, हामीले ताराहरू ग्रहहरू देखिएको थिएन, तर एपबाट हेर्दाखेरि चाहिँ त्यो एक चक्कर घुमाए ठ्याक्कै त्यही लाइनमा छ क्या। यहाँ भन्न खोजेको कुरा के भन्दाखेरि हामीलाई थाहा छैन कि पृथ्वीमा जस्तो मानिस भने जस्तै प्राणीहरू कुन कुन ग्रहमा छ, अहिलेसम्म त पुग्न सकेका छैन। यो सौर्य मण्डल एउटा मात्र भयो, यस्तो सूर्य त कति छ कति छ आकाशमा ताराहरू, त्यहाँ पनि त अब जीवन छैन भनेर त हामीले सोच्नै सक्दैनौँ नि, जीवन त कहाँ कहाँ होला। तर जहाँ जहाँ छ जीवन सबैको कल्याण होस् भनेर हामी यहाँबाट बसेर कामना गरिरहेछौँ कि यो क्षणमा, अहिलेको समयमा यहाँ बसेर हामी यसलाई बुद्धको भाषामा भन्दाखेरि त्रिसहस्र महासहस्र लोक धातु भन्दो रहेछ। जति पनि व्याप्त छ लोक धातुमा रहेका प्राणीहरू सबै सुखी होउन्, निरोगी होउन्, सबैको उन्नति प्रगति होस्, सबै ज्ञानलाई बोध गर्न सक्ने होस्, ज्ञान बोध गरेपछि बुद्ध हुने हो, सबै बुद्ध नै हुन सक्ने होस् भने हामी कामना गरिरहेछौँ। त हामीले फेरि बुद्धको ज्ञानबाट के बुझिसकेका छौँ, जे हामी गर्छौँ त्यही अनुसार फल आउने हो। हामी सबैलाई कल्याण होस् भन्ने कामना गर्छौँ भने सबैको पनि हामीप्रति सकारात्मक नै ऊर्जाको प्रवाह हुन्छ। त्यसैले हाम्रो यो कुकुरको कारणले मैले अलिकति एउटा दुईवटा प्रसङ्ग राखेको हो र यो चिजहरू चाहिँ तपाईँको बुद्धकालीन घटनामा पनि छ। भगवान बुद्ध चाहिँ मानिसहरू धर्मदेशना सुन्दा आफू आफूमै झगडा गर्न थाल्ने, ग्रन्थ धुर विनय धुरहरूको बिचमा विवाद हुने, जति धर्मदेशना पनि भएन भनेर एक दिन उहाँलाई वाक्क लाएर चाहिँ उहाँ अलग्ग जङ्गलमा प्रवेश गर्नुभयो होइन, पारिलेक वनमा जानुभयो। त्यहाँ जाँदाखेरि त्यहाँ विभिन्न किसिमका जनावरहरू आए। जनावर त हात्ती, बाँदर, बाघदेखि लिएर चराचुरुङ्गीहरू पनि आए। सबै बुद्धलाई त्यहाँ चाहिँ सुन्न आए, बुद्धको वरिपरि बस्न आए भन्ने कुरा प्रसङ्ग छ कि। अनि भगवान् बुद्धले त्यो बेला यो बरु पशु पक्षीले बुझे, मानिसहरूले बुझेनन् भनेर उहाँलाई कुनै कुनै बेला त्यस्तो हो क्या, धर्मदेशना दिँदा दिँदा जति गरे पनि नहुने, सुनाएको बिचमा पनि वाद विवाद झगडा भएपछि उहाँलाई एक दिन त्यस्तो भएको कुरा हामी पढ्न पाउँछौँ। त्यसैले जनावरसँग सम्बन्धित त भगवान् बुद्धसँग त कति छ कति छ। हानिकारक जनावरले पनि भगवान् बुद्धलाई छुन नसक्ने उहाँको मैत्री भावको कारणले होइन, नाग जो चाहिँ विषालु नागले मरोस् भनेर एउटै रुममा एउटै कोठामा जहाँ नाग बास गर्थ्यो त्यहाँ सुताएको थियो भगवान् बुद्धलाई। काश्यप भन्ने एकजना चाहिँ 500 जना शिष्य भएको गुरु कहाँ जाँदाखेरि भएको घटना। तर भगवान् बुद्धलाई त्यो विषालु नागले पनि के पनि गरेन, किन बुद्धसँग त्यो मैत्रीको भावना, किन त्यो जनावरप्रति उहाँलाई के पनि रिस राग के पनि थिएन, डर पनि थिएन र उसले के पनि गरेन। त्यसै गरेर अब देवदत्तले चाहिँ हात्तीलाई होइन, मात्तिएको हात्ती रक्सी खुवाएर बुद्धलाई मारोस् भनेर त्यसरी चाहिँ बुद्ध कहाँ पठाउँदाखेरि भगवान् बुद्ध कहाँ पुग्दाखेरि त बुद्धलाई उसले बरु नमस्कार वन्दना गरेर फर्केको कुराहरू। त्यस्तो किसिमको चाहिँ के हो, आफूसँग यदि सकारात्मक तरङ्ग छ, ऊर्जा छ, सकारात्मक भाव छ भने आफूलाई बिगार्छु भनेर आएकोहरू पनि पग्लिँदो रहेछ, जनावर पनि पग्लिँदो रहेछ। मानिस पग्लेको त हेर्नुभयो नि, अङ्गुलीमाला जस्तो 979 जना मान्छेलाई मारिसकेको हो, तर बुद्धलाई आउँदाखेरि बुद्धलाई मार्न सकेन, भावै परिवर्तन भयो। भनेपछि हामी यदि सकारात्मक छौँ, शुद्ध छौँ भने बिस्तार बिस्तारै देखेका नदेखेका मानिसहरू, जनावरहरूदेखि लिएर नदेखेका अदृश्य देव, दैत्य, यक्ष, गन्धर्व जति पनि लोकका प्राणीहरू छन्, हामी यदि सबैपट्टि सकारात्मक छौँ भने उहाँहरू पनि हाम्रोपट्टि सकारात्मक हुन्छ, हाम्रो जीवन सहज हुन्छ भन्ने कुरा राख्दै अब छोटो धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय।